आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष कार्यक्रममा तपाईलाई स्वागत छ। कार्यक्रमसँगै तपाईको साथमा छु म रामु आचार्य। यो कार्यक्रमलाई व्यावसायिक पशुपालक कृषक समाज नगर समन्वय समिति रत्ननगर र नगर स्तरीय दुग्ध उत्पादक सहकारी समन्वय समिति रत्ननगरले संयुक्त रूपमा आयोजना गरेको हो। यात्राको सुरुवात रत्ननगर नगरपालिका वडा नम्बर 10 पर्सौनीमा रहेको श्री हरिहर दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडबाट सुरु भएको थियो। त्यहाँ संस्थाका अध्यक्ष विष्णुपुरीलाई किसानका समस्याका विषयमा सोधेका थियौं।
अहिले तपाईँको यो घाँस खेतीमा आधारित हुनु पर्यो। पराल महँगो छ, त्यसले गर्दाखेरि किसानहरू दाना चोकरहरू सबै महँगै महँगो भएर गइरहेछ।
हरिहरसँगै सम्बन्धित पुराना किसान दिलबहादुर पौडेललाई किसानका लागि सरकारी योजना के हुनुपर्छ भनेर हामीले सोध्यौं।
सरकारी योजनाहरू पनि चाहिने कृषकहरूलाई दिनुपर्छ, कृषकहरू पनि चाहिने जागरुक हुनुपर्छ। सबभन्दा चाहिने कृषक जागरुक हुनुपर्छ र सरकारी योजना भनेको अनि त्यहाँबाट ती कृषकहरूको चाहिने ती देखे भनेदेखिलाई चाहिने त्यो दिन बाध्यता पर्छ, त्यो बाध्यता बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
कृषि र पशुपालनबाट नै किसानको समुन्नति हुन्छ भन्ने कुरा किसानहरूले बुझिसकेपछि कृषि तथा पशुपालनमा किसानहरू आकर्षित भएको पाइयो। जग्गा अहिले तपाईले देखिरहनु भएको भिडियो हो सफल माली पशुपालन फर्मको। यो रत्ननगर 10 मा अवस्थित छ। यहाँका प्रोपाइटर शङ्करपुरीलाई गाई पालनका समस्या लगायतका विविध विषयमा हामीले प्रश्न राखेका थियौं।
सुरु सुरुमा त अलिक गाह्रो नै परेको थियो, पछि आफूले बाछीहरू आफैले हुर्काएर त्यसलाई व्यवस्थापन गरिरहेको छु। अहिलेको कन्डिसनमा चाहिँ ठिकै छ। समस्या चाहिँ हामीलाई चाहिँ मेन चाहिँ अलिकति चाहिँ को समस्या हो। लिजमा लिँदाखेरि एक गोठालाई एक वर्षलाई 3500 रुपियाँ तिर्नुपर्छ, वर्षको 70,000 तिर्नु परिरहेछ। त्यो आफैले सरकारी अनुदान पायो भने अलिकति सजिलो हुने थियो। त्यस कारणले गर्दाखेरि चाहिँ घाँस खेतीमै अनुदानको व्यवस्था भयो भने हामीलाई धेरै सजिलो हुने।
त्यसपछि हाम्रो टोली लाग्छ रत्ननगर नगरपालिका साविक 8 हालको 10 मा रहेको मालिका पशुपालन तथा पशु विकास फर्मतर्फ। यहाँका प्रोपाइटर हरिहर दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष विष्णुपुरी स्वयं हुनुहुन्छ।
यो चाहिँ TMR block भन्ने हो। यो चाहिँ यो एउटा 5 किलोको छ। तपाईँको 15 लिटर दुध दिने गाईलाई यो दुईटा तिनवटासम्म दिन सकिन्छ दैनिक। यो घाँस चाहिँ यो जय घाँस हो। यो अहिले सिजनली चाहिँ यसको जय घाँस हो। यो चाहिँ 1 महिना 1.5 महिनामा काट्ने हुन्छ। यो चाहिँ जग्गाको अभावले चाहिँ मैले यो 2.5 बिघा मात्रै लगाएको। जग्गै पाइँदैन। तपाईँ यो तरकारी लगाउनलाई चाहिँ दिने ऊहरूले हामीलाई घाँस लगाउनलाई नदिने।
यो भिडियो फुटेज हो ढकाल गाई फर्मको। रत्ननगर 10 मा रहेको यो फर्मको प्रोपाइटर पुष्पराज ढकाल हुनुहुन्छ।
यसमा चाहिँ राम्रोसँग सरकारले चाहिँ अनुदानतिर भयो, घाँस व्यवसायमा चाहिँ घाँसको लागि चाहिँ अलि अनुदान दिए र यो जस्तै जमिनको ठेक्काहरू छन् नि, त्यसलाई चाहिँ अलिअलि यसो राहत गरिदिएदेखि अलि राम्रो हुन्थ्यो होला।
यात्राको क्रममा हिँड्दाखेरि साना किसानहरूले खसी, बाख्रा, बोका तथा गाई पालन गरेका प्रशस्त तस्बिरहरू हामीले देख्न पायौं। अहिले हामी छौं जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडमा। त्यहाँको अध्यक्ष यस कार्यक्रमको आयोजक संस्था व्यावसायिक पशुपालक कृषक समाज नगर समन्वय समितिका सचिव टोमराज भट्टराई हुनुहुन्छ। जयमंगला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका गतिविधिहरू लगायतका विषयमा हामीले उहाँलाई प्रश्न राख्यौं।
हाम्रो अब 1500 लिटरभन्दा माथि नै हुन्छ। हाम्रो स्थानीय बिक्री पनि छ। अब दिनमा लगभग 200-250 लिटर दुध बेच्छौँ भने अब काठमाडौँ 3वटा डेरीलाई हामी यो दुध यहाँबाट चाहिँ पठाउँछौँ। अब मुख्य समस्या चाहिँ दुग्ध उत्पादन लागत घटाउने कार्यक्रमहरू हामी बखत बखतमा चाहिँ अब यो व्यावसायिक पशुपालक कृषक समाज र नगर समन्वय समिति दुग्ध उत्पादक सहकारीहरूले आवाज उठाउँदै राखेका छौँ। अब यो कृषकहरूलाई घाँस खेती गर्नको लागि लिजमा अनुदान रकम चाहिँ नगरपालिका अथवा पशु कार्यालयले उपलब्ध गराइदिएर घाँस खेतीमा मनज्ञ किसानहरूलाई चाहिँ अवगत गराएर त्यो अनुसारको घाँस खेती गर्न सकियो भने दुग्ध उत्पादन लागत घट्छ र किसानहरू लाभान्वित हुन्छन्।
यात्राको क्रममा हामी पुग्छौँ रत्ननगर 15 स्थित पञ्चामृत पशुपालन फर्ममा। त्यहाँको प्रोपाइटर लीलादेवी पोखरेल हुनुहुन्छ। गाई पालनका विविध विषयमा हामीले उहाँलाई प्रश्न राख्यौँ।
सकारात्मक सोच लिएर गरियो र परिवारको पनि सहमति भयो भने चाहिँ सबैजना त्यसमै लागेर सहभागी भएर काम गर्यो भने चाहिँ सहज हुन्छ, सजिलै हुन्छ होइन। त्यसमा चाहिँ परिवारले कसैले चासो नगर्ने, कोही कता बटारिने कोही कता बटारियो भने चाहिँ यो ठाउँसम्म आउनलाई चाहिँ गाह्रो पर्छ। अब सरकारी स्तरबाट चाहिँ के भइदियो हुन्थ्यो भने अब जसले घाँस खेती गरेछ त्यसको लागि केही चाहिँ उसको परिश्रम, उसको लगानी हेरेर चाहिँ केही अनुदान पनि हुनुपर्छ होइन, केही सहुलियत हुनुपर्छ। अब यिनीहरूलाई बिमाको पनि सरकारी ऊबाटै हुनुपर्छ, निकायबाटै हुनुपर्छ होइन। हामीले अब प्राइभेट रूपमा सरकारी तहबाट चाहिँ बिमा चाहिँ भएको छैन, बिमा पनि हुनुपर्छ। र मलाई चाहिँ अब जुन दाना चोकर यिनीहरूलाई खुवाउने कुराहरू राख्ने वासस्थानको लागि त्यो पनि अलिकति केही सुविधा भएदेखि अलिकति सहज हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
तत्पश्चात हाम्रो टोली लाग्यो रत्ननगर 15 स्थित दीपक गाई फर्ममा, जहाँको प्रोपाइटर हरिभक्त ढकाल हुनुहुन्छ। हो रत्ननगर 15 माधापुरमा रहेको हिमचुली दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको त्यहाँको व्यवस्थापक जनजीवन शर्मालाई हिमचुली दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडसँग सम्बन्धित जिज्ञासा हामीले राख्यौँ।
समग्रमा यहाँ रहेका कृषकहरूको समस्यालाई मध्यनजर गर्दा दुधमा अत्यन्त न्यून मूल्य रहेको भन्ने गुनासाहरू सुनिन्छ। दाना, चोकर अनि पशु आहारको व्यवस्थापनमा बढी खर्च रहेको छ। घाँस खेतीलाई बढुवा दिएर यसपटक हामीले केही राहत उपलब्ध गराउन सकेका छौँ।
अहिले हामी छौँ लामिछाने नमुना गाई फर्ममा, जहाँको प्रोपाइटर होमप्रसाद लामिछाने हुनुहुन्छ। त्यसपछि हामी पुग्यौँ कालिका पशु विकास केन्द्रमा। सोही अवसरमा त्यहाँका प्रोपाइटर चेत प्रसाद ढकालसँग हामीले भेट गर्यौँ। हामीले हेरिरहेको गाई फर्म भन्दा यो गाई फर्म अलिकति फरक थियो। यहाँ गाई दुहुने मेसिन, जेनेरेटर लगायतका विविध सामग्रीहरू उपलब्ध थियो। उहाँले 2 लाख अनुदान सहयोग प्राप्त गरी मिल्किङ मेसिन समेत राख्नु भएको रहेछ। कालिका पशु विकास केन्द्रसँग सम्बन्धित विविध जिज्ञासाहरू हामीले प्रोपाइटर चेत प्रसाद ढकालसँग राख्यौँ।
मैले अहिले व्यवसाय रूपमा गरेर चाहिँ 4 वर्ष भयो। दुध दुहुने मेसिन चाहिँ मैले आजभन्दा पहिला 3 वर्ष पहिला नै एउटा सानो चाहिँ 2 बकेटको हातले डोर्याएर गाईको पछाडि लगेर दुहुने चाहिँ ल्याएर चलाइरहेको थिएँ। अनि त्यसपछि नेपाल सरकारबाट चाहिँ यो मिल्किङ मेसिन चाहिँ अनुदानमा खुल्यो। त्यो थाहा पाएर मैले एउटा भरेँ। त्यो भरेपछि मैले अहिले यो साउन महिनादेखि चाहिँ 6 बकेटको एउटा मिल्किङ मेसिन चलाइरहेको छु। 6वटा गाईलाई चाहिँ लगातार लगाउन मिल्छ, 6वटा गाईलाई एकैचोटिमा लगाउन मिल्छ। गाई पालन व्यवसायमा आउने समस्या त सबभन्दा ठुलो कुरो थुनिलो र बाँझोपन। अब बाँझोपन सबभन्दा बढी चाहिँ बाँझोपन र थुनिलोको कुरा आउँछ। थुनिलोको लागि चाहिँ हामीले अलिकति चाहिँ होसियारी गरियो भने अहिले दुध दुहुने मेसिनबाट दुहुँदाखेरि मेसिनहरू सफा गरिएन भने अनि त्यसपछि गोठको भकारोहरू राम्रो सफा गरिएन भने थुनिलो समस्या बढी आउँछ। थुनिलो चाहिँ आफैले समाधान गर्न धेरै सकिन्छ। बाँझोपनको लागि पनि अब हामीले चाहिँ राम्रो प्राविधिकहरू लिएर आएर चाहिँ समय समयमा देखाउने गऱ्यो भने केही समस्या चाहिँ समाधान हुने रहेछ।
त्यसपछि हामी पुग्छौँ कामना पशुपालन फर्ममा। त्यहाँका प्रोपाइटर अर्जुन ढकाललाई हामीले पशुपालनसँग सम्बन्धित विविध जिज्ञासा राखेका थियौँ।
समस्या त तपाईँको सानातिना समस्या त भइहाल्छ नि त। अब त्यो सानातिना समस्या हुँदा पनि आफू भेटनरी प्राविधिक भएको कारणले आफैले हल गरिरहेको छु।
तत्पश्चात हामी लाग्यौँ सुलभ लाइभ स्टक फर्मतर्फ, जहाँको प्रोपाइटर नवराज घिमिरे हुनुहुन्थ्यो।
गाई पालनका विविध कुराहरूको बारेमा हामीले उहाँलाई जिज्ञासा राख्यौं।
एक किसिमले भन्यो भने एउटा चाहिँ के हो भन्दा जीविकोपार्जनको लागि चाहिँ उपयुक्त नै छ। यसबाट खासै जनतालाई यो गाई पाल्ने किसानहरूलाई चाहिँ ठुलो उपलब्धि र एउटा आर्थिक रूपमा चाहिँ समुन्नत बनाउने चाहिँ त्यति देखिँदैन।
अहिले तपाईले देखिरहनु भएको तस्बिर पाञ्चायन दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड रत्ननगर 15 को हो। संस्थाका समग्र गतिविधिहरूका बारेमा त्यहाँका अध्यक्ष हरिश्चन्द्र अधिकारीलाई हामीले केही प्रश्न गर्यौं।
डेरी अलावा दाना के अरे पशुलाई सन्तुलन आहारको लागि दानाको पनि पाञ्चायन दाना पनि बनाउँछौँ, आफ्नै संस्थाले बनाएर किसानहरूलाई गर्छौँ। र सँगसँगै हाम्रो स्रोत गाईको स्रोत स्तरीय चाहिँ गाईको फर्म पनि छ, यसकै अन्तर्गत यही सहकारी अन्तर्गत को छ। विशेष गरी किसानहरूको गुनासो चाहिँ पाठेघरको समस्या र गाईको पाठेघरको समस्या र थुनेलोको समस्या को चाहिँ अलिकति बढी कुरा आउँछ। र अब घाँस खेतीको लागि चाहिँ उपयुक्त सिँचाइ र जमिन चाहिँ नभएको, महँगोमा चाहिँ घाँस लाउनु परेकोले लागत महँगो पर्न गएको भन्ने कुरा बढी आउँछ।
कुराकानी पश्चात हामी पुग्छौं पञ्चायन दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित गाई फारममा। गाई फारममा गाई पालनका समस्याबारे बताउँदै ईश्वरी अधिकारी यसो भन्नुहुन्छ।
गाई पालन गर्छ। यो थुनिलो छ गाईहरूको बढी, त्यो चाहिँ उपचार पाएको छैन त्यति।
अहिले तपाईले हेरिरहनु भएको दृश्य हो पिठुवा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड रत्ननगर 16 को, जहाँको अध्यक्ष बद्री प्रसाद अर्याल हुनुहुन्छ।
किसान हितका प्रोग्रामहरू प्रशस्तै राखेका छौँ हामीले। घाँस लगाउने किसानहरूलाई हामी घाँस खेतीलाई हेरेर दिन्छौँ। प्रति लिटर फ्याट हाम्रो 4 र एसएनएफ 8लाई आधार मानेर 52 रुपियाँ 16 पैसा हामी कृषकलाई वितरण गरेका छौँ। हामीले किसानको कोषबाट किसानको पैसाबाट नकाटिकन हामीले एक वर्षमा बोनस बापत मात्रै किसानहरूलाई हामीले 5 रुपियाँ प्रति लिटरको हिसाबले हामीले बोनस वितरण गरेका छौँ हामीले। र हामीले अरू एआई मिसनका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हामीले सेयर सदस्य ज्यूहरूको गोष्ठी वर्षमा 4वटा गोष्ठीको कार्यक्रम राखेका छौँ।
अहिले हामी छौँ रत्ननगर 16 को कान्छा बजगाई गाई फारममा, जहाँको प्रोपाइटर रोहिणी बजगाई हुनुहुन्छ। राज्यबाट आउने अनुदान किसानसम्म आएको छ कि छैन भनेर हामीले उहाँलाई सोधेका थियौँ।
मैले एक वर्ष अगाडि डिभिजन कार्यालयबाट 99,000 रुपियाँ यो गोठ मर्मतको लागि भनेर पाएको थिएँ।
तत्पश्चात हामी पुग्यौँ बजगाई गाई फार्ममा। त्यहाँका प्रोपाइटर रामकुमार बजगाईलाई पशुपालनको समस्याका बारेमा जिज्ञासा राख्यौँ।
यसको मेन समस्या भनेको अब गाईको तुलनामा चाहिँ बाछा बाछी, यसको यो ठुलो समस्या। प्राविधिक, जहाँ कि समयमा चाहिँ हामीले प्राविधिक आफूले केही नजानेको हुनाले चाहिँ र समयमा प्राविधिक नपाउनु।
यो तस्बिर हो A1 गाई फार्मको। यो गोठमा 60वटा गाई छ। पशु व्यवस्थापनमा कस्तो कठिनाई परेको छ भनेर हामीले यहाँको प्रोपाइटर सरला शर्मालाई जिज्ञासा राखेका थियौँ।
सरकारबाट चाहिँ जुन हामीलाई जुन कृषकलाई पाउने सुविधा अहिलेसम्म कसैले हामीले पाउन सकेका छैनौँ।
अहिले हामी गङ्गा जमुना गाई फार्ममा छौँ। रत्ननगर 16मा रहेको यो गाई फार्मको प्रोपाइटर जमुना थापा हुनुहुन्छ। पशुपालनका समस्याका विषयमा हामीले उहाँसँग जिज्ञासा राखेका थियौँ।
यसको समस्या भनेको हामीले राम्रोसँग गर्नको लागि घाँस रोप्न पर्दो रहेछ, धेरै चाहिँदो रहेछ। घाँस भयो भने यसलाई राम्रो हुने र अनि मुख्य कुरो गोठ सफा गर्न यताउति आफू लगायत एउटा मान्छे साथमा भयो भने सजिलो हुँदो रहेछ। अनि टाइम टेबल मिलाएर गर्न सक्यो भने यसले लाभ धेरै नै राम्रै गरिरहेछ।
उहाँ हुनुहुन्छ पशुपालन गरेरै जिन्दगी बिताउनुभएका 99 वर्षीय मानबहादुर थापा। उहाँ गङ्गा जमुना गाई फार्मको संरक्षक समेत हुनुहुन्छ। उहाँलाई हामीले पहिलेको पशुपालन र अहिलेको पशुपालनमा के फरक छ भनेर सोध्यौँ।
हाम्रो बेलामा अलि चाहिँ नि त्यस्तो राम्रो थिएन। अहिले चाहिँ अब व्यवस्था राम्रो जाने वैज्ञानिक व्यवस्थाबाट राम्रो पालेको छ अहिले चाहिँ।
पहिलेको भन्दा धेरै कता कता माथि राम्रो।
अहिले हामी छौँ रत्ननगर 16 स्थित भद्रकाली दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडमा। यहाँका अध्यक्ष दिलबहादुर थापालाई डेरीमा दुध ल्याउने किसानको समस्याको बारेमा हामीले जिज्ञासा राख्यौँ।
अहिले अब सबैभन्दा अब धेरै थियो, अब अहिले करिब करिब बिमा गरियो, घाँसको बिउ निःशुल्क बाँडिया छ। अब घाँस अब जस्तो जग्गा जमिन नहुने अब पशुपालन गर्नलाई इच्छुक छ। अब यो जग्गा सग्गा अलिकति लिजमा त्यो खर्च गरिदिँदेखि हामी यो पशुपालनमा राज्यले अलिकति फेसिलिटी दिएदेखि यो पेसा ठिकै छ, अब हामीले गर्ने पेसा भन्ने कुरो चाहिँ धेरै उब्जिया छ।
यो गोठ हो साना किसान ईश्वरी नेपालको। साना किसानको लागि के व्यवस्था हुनुपर्छ भनेर हामीले उहाँलाई सोधेका थियौँ।
हजुर, मैले भइसक्यो 16, 17, 18 वर्ष गाई पालन। यस्तै गर्ने, निर्वाह गर्ने, यस्तै गरी बेचबिखन गर्ने, खाने बाटो। अन्त यो गोठको यस्तो आवश्यकता छ हेर्नु। अब गाई नै अझै एक दुईवटा बढाउनु मन लागेको छ, गोठको कारणले असम्भव भइरहेछ। हेर्नु न, एक दुईवटा बढाउनु मन लागिरहेको छ। आफ्नो पेसो होइन र, गर्ने खाने बाटो गर्नु पर्यो।
यो तस्बिर नवजनकल्याण दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको हो। हामी यो संस्थामा पुग्दा मध्याह्नको समय परेको हुँदा यहाँका पदाधिकारीज्यूहरूलाई हामीले भेट्न पाएनौँ। यो गोठ साना किसान मीरा बजगाईको हो। साना किसानलाई के कस्तो अप्ठ्यारा पर्छ भनेर उहाँलाई हामीले सोध्यौँ।
अब गाई पालेर राम्रो उन्नति प्रगति भए अन्त त्यही हुन्छ भनेर अनि हुन्छ कि भनेर गरेको। अब अलिअलि यसो सहयोग केही मिलोस् भन्न चाहन्छु, अब यसो दुःख गरेको अनुसारले।
यो तस्बिर गुराँसफुल बहुउद्देश्य सहकारी संस्था लिमिटेडको हो। यहाँका अध्यक्ष हरिकुमार श्रेष्ठ हुनुहुन्छ। उहाँ रत्ननगर वडा नम्बर 14 का वडाध्यक्ष समेत हुनुहुन्छ। वडाबाट पशुपालक किसानका लागि बनाइएका योजनाहरूबारे हामीले उहाँलाई जिज्ञासा राख्यौँ।
अब यसपालि खास गरेर चाहिँ त्यति राम्रो योजनाहरू हामीले ल्याउन सकेनौँ। त्यो चाहिँ कारण के भने हामी समयको अभाव, हामी निर्वाचित भएपछि त्यसपछि गएर जनरल सभा एकदम तुरुन्तै गर्न पर्ने भएको कारणले गर्दा त्यति राम्रो योजना, त्यसपछि गएर चाहिँ बजेटको बारेमा पनि अस्पष्टता रह्यो, त्यसले गर्दा त्यति धेरै चाहिँ भएन। तर अहिले यतिखेर चाहिँ के छ भने हामीले चाहिँ अब गोठ सुधारको लागि केही पैसाहरू छुट्याएका छौँ वडाबाट चाहिँ होइन। अब नगरबाट चाहिँ हामीले चाहिँ बिमाको कार्यक्रमहरू, त्यसपछि गएर चाहिँ घाँस खेतीको कार्यक्रमहरू, अनि सँगसँगै गएर चाहिँ अलि नमुना गोठहरू बनाउनको निमित्त पनि केही योजनाहरू रहेको छ। जस्तो चाहिँ खोप, अब यो निःशुल्क खोपका कार्यक्रमहरू पनि हामीले चाहिँ अगाडि बढाएका छौँ। अब आगामी दिनहरूमा जहाँसम्म लाग्छ, अब यो अहिलेको बजेट चाहिँ एकदम न्यून बजेट रह्यो, यो हामी अलि लज्जित पनि छौँ खास गरेर चाहिँ पशुपालनको क्षेत्रमा चाहिँ। र अर्को वर्षदेखि चाहिँ अब राम्रो बजेट छुट्याउने र राम्रो बजेट अगाडि बढाउने यहाँहरूसँगै योजनाहरू माग गर्छौँ। हामी किसानसँग योजना माग गर्छौँ, सहकारीसँग योजना माग गर्छौँ, व्यावसायिक किसानहरूसँग पनि योजना माग गर्छौँ र अब उहाँहरूको योजना आए आधारमा हामीले चाहिँ गएर चाहिँ अब राम्रो ढङ्गबाट चाहिँ यसलाई बजेट पनि छुट्याउने कुराहरू चाहिँ यहाँहरूको बिचमा मैले राख्न चाहन्छु।
अहिले हामी छौँ रत्ननगर नगरपालिकाको वडा नम्बर 16 को कार्यालयमा। वडा नम्बर 16 का वडाध्यक्ष हेमराज थापालाई पशुपालक किसानका हितका लागि वडा कार्यालयले ल्याएको योजना के के हो त भनेर हामीले सोध्यौँ।
साँच्चै नै कृषकलाई र यो उसलाई सम्झिन पर्छ भनेर मैले आफ्नो योजना नगर स्तरीय बजेट, वडा स्तरीय बजेटमा अत्यन्तै फरक ढङ्गबाट किसानलाई किसानको हकहित र किसानले गरेका श्रमको मूल्याङ्कन हुनुपर्छ भन्ने व्यक्ति म पहिलादेखि नै। यसमा मेरो हेराइ एकदम अत्यन्तै फरक ढङ्ग छ। जसरी किसानलाई राज्यले दिएका अनुदान, विभिन्न हामीले वडाबाट दिने अनुदानहरू विभिन्न हामीले हरेक ठाउँबाट हामी नगर स्तरीय हुन्छ, वडा स्तरीय हुन्छ, धेरै कार्यक्रमहरू ल्याइरहेका छौँ। अझै पनि हामीले अत्यन्तै अत्यन्तै गम्भीर ढङ्गले किसानलाई साँच्चै नै माथि उठाउनुपर्छ भन्ने एउटा अत्यन्तै फरक ढङ्गबाट वडा अध्यक्षमध्ये म पनि पर्छु। यसको लागि किसानसँग मैले हिजो पनि अस्ति एउटा डेरीमा प्रमुख अतिथि भइरहँदा पनि त्यहाँ पनि मैले धेरै कुराहरू किसानको हकहितको लागि राखेको छु। साँच्चै नै मैले त्यो कुराहरू किसानलाई कसरी गर्दा सहज हुन्छ, किसानले कसरी गर्दा किसानको राज्यको पहुँचबाट माथि उठ्छ भने म किसानको घर दैलोमा गएर के के गर्दा सहज हुन्छ भने म किसानसँग जोडिरहेको व्यक्ति पनि।
यो तस्बिर श्रीकृष्ण दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको हो। रत्ननगर 10 मा रहेको यो संस्थाका अध्यक्ष ध्रुव प्रसाद सापकोटा हुनुहुन्छ। उहाँलाई दुग्ध उत्पादक किसानको समस्याका बारेमा हामीले सोधेका थियौँ।
सानो क्षेत्र भएको हुनाले यहाँ व्यावसायिक हिसाब किताबले पशुपालन गर्ने किसानहरू कमै मात्रामा छन् र यहाँ हामीलाई दुध कम उत्पादन हुनुको कारण, सङ्कलन हुनुको कारण चाहिँ किसानहरू अलि निम्न वर्गका भएको हुनाले धेरै गाई वस्तु खरिद गरी दुध बिक्री गर्नलाई अलि नसक्ने भएको हुनाले यहाँ दुध अलिक कम भएको हो। र यहाँ हाम्रा यस किसानहरूलाई सरकारी स्तरबाट गाईको लागि गाई खरिद गर्नको लागि सहुलियत मूल्यमा ऋण उपलब्ध गराएदेखि यहाँ यस संस्थामा दुध सङ्कलनमा बढी हुने थियो।
अहिले हामी छौँ श्री पञ्चरत्न दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड रत्ननगर 11मा। यहाँका अध्यक्ष यज्ञबहादुर धमलालाई के भयो भने किसानलाई राम्रो होला भनेर सोधेका थियौँ।
अब सरकारले वास्तवमा दुधको मूल्य वृद्धि गराइदिनु पर्यो किसानहरूको लागि र अनुदान सहयोग, कृषकहरूलाई अनुदान सहयोग जस्तो परालमा अनुदान सहयोग दिन सक्नु पर्यो, बिमा कार्यक्रम, यस्तै अरू चाहिँ घाँसको यस्ता यस्तामा अनुदान दियो भने सायद किसानले धेरै यो दुधपट्टि चाहिँ धेरै लम्किने चाहिँ मैले चाहिँ महसुस गरेको छु।
यो तस्बिर श्री शिवधारा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको हो। रत्ननगर 11मा रहेको यो संस्थाका अध्यक्ष मथुरा थापा हुनुहुन्छ। उहाँलाई दुग्ध उत्पादक किसानको अवस्थाको बारेमा हामीले जिज्ञासा राखेका थियौँ।
हाम्रो पनि अब यो किसान कस्तो भने अलिकति बजारीमुखीकरण गर्दै हुँदै गएको, त्यो कारणले गर्दा व्यावसायिक रूपमा किसानहरूले वस्तु पाल्न नसकेको अवस्था देखिन्छ। अब यसको निम्ति अब जुन परालको मूल्य एकदमै माथि र चोकरको मूल्य पनि बढी हाई भएको कारणले गर्दा पैसा जति बाहिर जाने किसानले वास्तवमा पनि पैसा नपाएको अवस्था। अब चोकरकै वार्षिक रूपमा हामीले यहाँकोबाट 20-22 लाख रुपियाँ जति बाहिर जाने, अप्रत्यक्ष रूपमा परालको पनि मात्रामा जाने र किसानले वास्तविक रूपमा दुधको मूल्यको पैसा उपयोग गर्न नपाएर पैसा बाहिरिएको जस्तो देखिन्छ र किसान त्यसमा आकर्षित नभएको र हामीले आफ्नो जीविकोपार्जन गर्न नसक्ने यो पेसाबाट देखेको हुनाले किसानहरू यो पेसाबाट खालि निर्वाहमुखी मात्रै एउटा गाई पाल्ने, आफ्नो घरको जीविकोपार्जन गर्नको लागि मात्रै गरिएको जस्तो भान भएको छ र हामीले त्यही महसुस गरेका छौँ। र हामीले व्यावसायिक रूपमा किसानहरूलाई आकर्षण गर्न नसकेको, राज्यले पनि यसको आवश्यक अनुसारको मूल्य दिन नसकेको जस्तो कारणले गर्दाखेरिमा पनि यो अवस्था आएको छ।
अहिले हामी छौँ नबी पशु फार्ममा। रत्ननगर 12मा रहेको नबी पशु फार्ममा गाई भैँसी बाछा बाछी पाडापाडी र बाख्रा गरी 80वटा जनावर अटाएका छन्। फार्मकी संरक्षक दुर्गा बस्नेतलाई सरकारी तवरबाट के अपेक्षा गर्नुभएको छ भनेर हामीले सोधेका थियौँ।
सर, अहिले हामीलाई भनेको अलिकति सहुलियत ब्याजमा ऋण पायो भने पनि राम्रो हो। त्यो चाहिँ सायद सरकारले प्रोभाइड चाहिँ गर्नुभएको छ हामीलाई। अब अरू चाहिँ अलि धेर थोर किसानी काम गर्नेलाई अब अनुदानहरू अनि प्रोत्साहनको निम्ति भनौँ न, त्यस्ता कुराहरू भयो भने राम्रो हुन्थ्यो। घाँस सास ओसार्नु यताउति गर्न अलिक ठुलो गाडी एउटा कर छुटमा पाएदेखि त धेरै राम्रो हुन्थ्यो। आफ्नो जमिनको सदुपयोग पनि हुन्थ्यो।
अहिले हामी छौँ हरि गाई फार्ममा। रत्ननगर 15मा रहेको यस फार्मको प्रोपाइटर हरि बस्ताकोटी हुनुहुन्छ। जिल्ला पशु सेवा कार्यालयबाट सहयोग पाएको बताउँदै हरि बस्ताकोटी यसो भन्नुहुन्छ।
मुत सङ्कलन भनेर चाहिँ 10,000 रुपियाँ लिएर आएँ, अनि गोठ सुधार भनेर अनि 50,000 रुपियाँ जति लिएर आएँ मैले। हामीले चाहिँ दुध लिएर गयो, त्यही दुध लाँदाखेरि बिहान र बेलुकामा 9 देखि 10 रुपियाँसम्म फरक पर्छ। अनि 50मा दुध बेच्यो भने कहिले 45 भएर आउँछ, कहिले 52 भएर आउँछ। त्यसको चाहिँ खोइ के हो बुझ्न गाह्रो भइरहेछ सर।
यो घाँसबारी हो गोरखकाली गाई फार्म रत्ननगर 12 को। गोरखकाली गाई फार्मका प्रोपाइटर किशोर बगाले हुनुहुन्छ। उहाँ व्यावसायिक पशुपालक कृषक समाज नगर समन्वय समिति रत्ननगरको अध्यक्ष समेत हुनुहुन्छ।
यो चाहिँ हिउँदमा लगाउने हिउँदे घाँस अन्तर्गत पर्छ। अहिले चाहिँ यो अहिलेको यहाँको घाँस चाहिँ हामीले दुईचोटि काटिसकेको, काटेर अनि त्यसपछि पलाएर आइसकेको घाँस हो।
उहाँलाई आफू किसान भइरहँदा र किसानका लागि लडिरहँदा उत्पन्न भएको सङ्घर्षको बारेमा हामीले जिज्ञासा राखेका थियौँ।
होइन, वास्तवमा यो म आफूले कृषि व्यवसाय अथवा भनौँ दुग्ध व्यवसाय गरिरहँदाखेरि जब जुन किसिमका पीडा व्यथा अप्ठ्याराहरू आए त्यसैलाई चाहिँ यो मलाई जस्तै समस्या अरू साथीहरूलाई पनि छ भन्ने उसमा चाहिँ हामीले एउटा संस्था बनाएर संस्थाको नेतृत्वमा आफैले लिएर हामी चाहिँ अब त्यसलाई अगाडि बढाइरहेको अवस्था चाहिँ नि हो।
र अब काम गर्ने सवालमा अरू व्यवसायभन्दा यो अलिकति अप्ठ्यारो व्यवसाय छ, तर राज्यले जसरी बुझ्नुपर्ने र यसको यो राज्यको माथिल्लो निकायभन्दा पनि मलाई चाहिँ लाग्छ यो तल्लो निकाय हामी गाउँ स्तरबाटै चाहिँ यो डेरीदेखि सुधार्न पर्ने, सेवा केन्द्रदेखि सुधार्न पर्ने, हाम्रो वरिपरिकै अवस्था चाहिँ नि पहिला सुधार्नु पर्ने अवस्था चाहिँ नि यहाँ देखिन्छ। र काम गर्नलाई चाहिँ अब आफ्नो व्यावसायिक हिसाबले आफ्नो फार्म उठान गरिरहँदाखेरि चाहिँ झन् चाहिँ समस्या चाहिँ आइरहन्छ, अप्ठ्यारो हुन्छ। अरू हाम्रो देशकै सन्दर्भमा हेर्ने भने अन्त हेर्दाखेरि चाहिँ रत्ननगरको दुध व्यवसायी साथीहरू चाहिँ भाग्यमानी साथीहरू हो, तर पनि अब यहाँ केही पनि भएको छैन भन्छु म चाहिँ, होइन। हामीले गर्न खोजिरहेका छौँ। साथ अहिले जुन अहिले आएको जुन एउटा हजुर अहिले जुन टिम एउटा जनप्रतिनिधिज्यूहरू आउनु भएको छ, उहाँहरूसँग सहकार्य गर्ने क्रममा अब अलिकति केही एउटा नयाँ मोडमा पुगिन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। र अब यहाँ चाहिँ भनौँ न हाम्रो किसानहरूमा दुई तिनवटा समस्याहरू, अब गोठ व्यवस्थापनका कुराहरू लिएर अनि त्यसपछि अझै हामीले घाँसमा चाहिँ विकसित रूपमा चाहिँ लिएर जानुपर्ने अवस्था छ। स्वास्थ्य क्षेत्रमा चाहिँ बाँझोपनका समस्याहरू आइराखेका छन्, थुनेलोका समस्याहरू आइराखेका छन्। एउटा भनौँ न सही ढङ्गले चाहिँ एउटा इन्फर्मेसन लिने ठाउँ, त्यसको लागि चाहिँ चेकअप गर्नको लागि ल्याब र एउटा दक्ष जनशक्ति चाहिँ नि हामीले पाइराखेको स्थिति छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अझै यसलाई चाहिँ हामी अलिक प्रोग्रेस गरेर लिएर जान सक्छौँ भन्ने अवस्था चाहिँ अझै देखिँदैन, धेरै काम गर्न बाँकी छ।
अहिले हामी छौँ खनाल गाई फार्ममा, जहाँको प्रोपाइटर सबिन प्रसाद खनाल हुनुहुन्छ। गाई पालक किसानलाई पर्ने समस्याहरू के के हुन् भनी हामीले उहाँलाई सोधेका थियौँ। हेरौँ अनि सुनौ उहाँको जवाब जस्ताको तस्तै।
समस्यामा चाहिँ अब धेरै कुराहरू छ। अब जस्तै लगानी गर्ने सवालमा पनि समस्या भयो। अब दुधको मूल्य अहिले त राम्रै नै छ, त्यति नराम्रो त होइन। घाँस सास लगाएर गर्न सक्यो भने राज्यबाट केही सपोर्ट भयो, घाँस लगाउने बिउदेखि लिएर जग्गाको चाहिँ केही भाडासाडा हेर्ने हरेक कुराहरू उपचार क्रममा पनि डाक्टर साहबहरू राम्रो उपस्थित भइदियो भने हामी गर्न सक्छौँ।
अहिले हामी आइपुगेका छौँ रत्ननगर 10 मा रहेको पञ्चामृत दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडमा, जहाँको अध्यक्ष गोपी प्रसाद अधिकारी हुनुहुन्छ। उहाँलाई दुध उत्पादक किसानलाई के के समस्या छ भनेर हामीले जिज्ञासा राखेका थियौँ।
दुध ल्याउने किसानहरूको यहाँ सबभन्दा पहिलो कुरा त दुध वृद्धि गर्नका लागि अहिले घाँसको समस्या आएको छ। विगतमा जङ्गलबाट प्रशस्त मात्रामा घाँस ल्याउन सकिन्थ्यो। अहिले पछिल्लो जङ्गल बन्द भएर सामुदायिक भइसकेपछि त्यहाँ जथाभावी छिर्न नपाउने, अनि त्यसपछि घाँसका लागि चाहिँ घाँस खेती गर्नका लागि जग्गा यतातिर महँगो हुँदै गएको हुनाले त्यो अभाव भइरहेको छ र उनीहरूले भाडामा जग्गा लिएर घाँस खेती गर्न पाए पनि हुन्थ्यो भन्ने एउटा समस्या ल्याएका छन् र त्यसका लागि पनि भाडामा जग्गा लिएर गर्दा अनुदान पाए अझ बढी कृषकहरू चाहिँ प्रेरित हुने उनीहरूको माग छ भने अब मेसिनहरू र दाना चोकरहरूमा चाहिँ अनायास बिक्री वृद्धि हुने र त्यो वृद्धिले कृषकको दुधको भारलाई चाहिँ थेक्न सकिरहेको छैन। त्यही कारणले गर्दाखेरि चाहिँ दुध उत्पादन गर्न गाह्रो मानिरहेका यस क्षेत्रका किसानहरूको समस्या हो।
यो तस्बिर हो श्री गौरीधारा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड रत्ननगरको। किसानलाई पशुपालनमा आकर्षित गर्न के गर्नु पर्ला भनेर हामीले सोधेका थियौँ।
किसानलाई अब हामीले चाहिँ गर्नुपर्ने भ्याक्सिनदेखि लिएर घाँस खेती र चाहिँ किसानको यो चाहिँ बिमा गर्न सकेमा अलिकति आकर्षण होला जस्तो लाग्छ। अनि गोठ सुधार।
उहाँ हुनुहुन्छ राजन कुमार अर्याल, मध्यवर्ती दुध सहकारी संस्थाको अध्यक्ष। उहाँलाई हामीले पशुपालनको समस्याको विषयमा सोधेका थियौँ।
पशुपालनको मुख्य समस्या भनेको यो नब्याउने पशुहरू बाछा बाछीको एउटा प्रमुख समस्याको रूपमा रहेको छ। अनि त्यसपछि घाँसका समस्याहरू अनि थुनिलोको समस्याहरू, यी समस्याहरू चाहिँ पशुपालन व्यवसायमा टड्कार रूपमा देखिएका समस्याहरू हुन्।
अहिले हामीसँग हुनुहुन्छ किसान हरिप्रसाद रिजाल। घाँस खेतीका फाइदाबारे हामीले जिज्ञासा राखेका छौँ।
घाँस खेतीले वस्तुलाई खान पोषणमा पनि अलि राम्रो शक्ति मिलेको हुन्छ, दुधहरूको प्रोटिन शक्ति निकै बढेको हुन्छ।
घाँस खेतीबाट उपयुक्त किसानहरूले तपाईँको अन्य परालहरू किनेर धेरै खर्च गर्नुभन्दा सामान्य घाँस खेती गरेपछि घाँसले निकै फाइदा प्राप्त गरेको हुन्छ।
घाँस खेतीकै फाइदाबारे बताउँदै अर्का किसान रामप्रसाद सापकोटा।
पशु आहारमा एकदम सन्तुलनको लागि घाँस आवश्यक छ र दुध उत्पादनमा मूल्य कम गर्नका लागि घाँस खेती आवश्यक छ र पशुको स्वास्थ्य तन्दुरुस्त राख्न र मूल्य लागत घटाउनमा र किसानलाई राहत पुर्याउनका लागि लागतबाट दुध मूल्यमा चाहिँ राहत पुर्याउनका लागि घाँस खेती एकदमै आवश्यक छ।
अहिले हामी चौरीधारा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड रत्ननगर 5 टरोलीमा छौँ, जहाँको अध्यक्ष दीर्घप्रसाद अधिकारी हुनुहुन्छ। उहाँलाई दुग्ध व्यवसायका फाइदाहरू के के हुन् भनेर सोधेका थियौँ।
र दुध व्यवसाय राम्रो हुन्छ। अब खेती चाहिँ खेतीबाट किसानलाई चाहिँ त्यति आम्दानी जति लागत मूल्य चाहिँ बढी पर्न जाने हुनाले अब दुध पेसाब गर्दाखेरि दुधबाट आम्दानी राम्रो हुन्छ। व्यावसायिक रूपमा चाहिँ गाई पाल्दाखेरि दुध उत्पादन गर्दाखेरि किसानको आयस्तर बढ्छ, आर्थिक स्थिति बढ्छ भन्ने कुराहरू चाहिँ अब।
अहिले हामी छौँ नवशक्ति बहुउद्देश्य सहकारी संस्था लिमिटेडमा, जहाँको अध्यक्ष सूर्यकान्त आचार्य हुनुहुन्छ। हामीले उहाँलाई किसानले झेल्नु परेका समस्याका विषयमा जिज्ञासा राखेका थियौँ।
यहाँ अब घाँसको समस्या एउटा थियो, अब पराल किन्न पनि समस्या छ होइन, सबैको जग्गा थोरै छ, पशुपालनको मेन समस्या चाहिँ घाँसकै हो। त्यसपछि अहिले पशु त पालिन्छ, बाछा बाछी पाएपछि त्यसलाई हुर्काउनको समस्या छ, मेन समस्या। अब हुर्काउँदै गयो ठुलो भएपछि त्यसलाई माउ बनाउने बेलासम्म चाहिँ पाल्न सक्ने स्थिति नभएको हुनाले बाछी भएपछि पैसा तिरेरै भए पनि बाछा बाछीलाई दिनुपर्ने स्थिति छ, मेन समस्या त्यो छ। अनि बाँझोपन हल्का देखिएको छ, त्यसले गर्दा पनि सित्तैमा गाई पाले किनेर ल्यायो, त्यो बेला खायो, अर्को बेलामा चाहिँ सित्तैमा दिनुपर्ने स्थिति त्यो पनि देखिएको छ।
अहिले हामी गौरव एकीकृत फर्म बचौलीमा छौँ, जहाँका प्रोपाइटर व्यावसायिक पशुपालक कृषक समाज नगर समन्वय समिति रत्ननगरका उपाध्यक्ष सत्यनारायण चौधरी हुनुहुन्छ। वर्तमान परिस्थितिमा किसानले भोग्नु परेको शास्तिको बारेमा बताउँदै उहाँ यसो भन्नुहुन्छ।
मेरो गाई कम्तीमा 4वटा गाई एकदमै अनप्रोडक्टिभ भएर मैले चाहिँ 70-75 हजारमा किनेको गाईलाई जम्मा चाहिँ 2000 3000मा फेरि त्यसलाई चाहिँ अनप्रोडक्टिभ भएर चाहिँ मैले बेच्नु पर्यो। र त्यसमा तपाईँको अर्को एउटा कुरो चाहिँ के छ भने बिमा गर्दाखेरि पनि बिमा कम्पनीहरूले चाहिँ पहिले पहिले चाहिँ अनप्रोडक्टिभको रूपमा चाहिँ केही अनुदानहरू चाहिँ दिने भन्ने कुरोहरू थियो। अहिले त यो अनप्रोडक्टिभ भइसकेपछि पनि अनुदान दिने चाहिँ प्रक्रियामा झिझा मतलब अलिकति चाहिँ समस्या चाहिँ ल्याउँदो रहेछ, त्यस्तो कुराहरू नदिने भन्ने किसिमको कुराहरू चाहिँ हुँदो रहेछ र त्यस्तो किसिमको भयो पनि। र त्यसले गर्दाखेरि के भने त्यो पराल खुवाएर मात्रै पराल र चोकर र दाना पनि त्यति हाम्रो चाहिँ उपयुक्त रूपमा पर्याप्त मात्रामा चाहिँ नपाइने र पोसिलो दाना नपाइने र विषादी रहित पराल खुवाउँदा पनि त्यति राम्रो चाहिँ फाइदा जति हामीले चाहेको दुध उत्पादन हुनुपर्नेमा नहुने र धेरै चाहिँ बाझोपन हुने र अन्य किसिमका रोगहरू चाहिँ छिटै समात्ने र परालको पनि महँगाइले गर्दाखेरि अहिले तपाईँको 1200 1300 1500सम्म एक कट्ठाको पराल को लागि चाहिँ तिर्नुभन्दा त तपाईँको एक कट्ठामा लगाएको घाँसलाई कम्तीमा 6 महिनासम्म एउटा पशुलाई त पाल्न सकियो। यता पशुलाई घाँस खेतीबाट चाहिँ पशुलाई तपाईँको चाहिँदो रूपमा चाहिँ के अरे न्युट्रिएन्ट्सहरू पनि सप्लाई गर्न सक्यौँ। अर्को कुरो आफ्नो खेतमा आफ्नै उत्पादन भएपछि विषादीबाट चाहिँ हामीले मुक्त हुन सक्यौँ। र तेस्रो कुरो अब हाम्रो आर्थिक लागत पनि जुन जति रुपियाँ हामीले चाहिँ परालको लागि खर्च गर्छौँ त्योभन्दा कम मूल्यमा पनि हामीले आफ्नै बारीमा चाहिँ घाँस उत्पादन गरेर हामीले पशुलाई चाहिँ दिन सक्यौँ।
उहाँ हुनुहुन्छ रामप्रसाद अधिकारी, शिवशक्ति दुध उत्पादक सहकारी संस्थाको व्यवस्थापक। डेरीले किसानलाई प्रदान गरेका सेवा सुविधाबारे बताउँदै उहाँ यसो भन्नुहुन्छ।
दसैँमा बोनसको रूपमा केही रकमहरू चाहिँ वितरण गर्ने गरिएको छ। कृषकहरूलाई हाम्रो नगर विकास तथा भेटनरीसँग समन्वय गरेर 30 रुपियाँ कृषकसँग लिएर बाँकी 70% 70 रुपियाँ भनौँ, 100 रुपियाँमा 70 रुपियाँ जति चाहिँ रत्ननगर सहकारीबाट चाहिँ यो अनुदान स्वरूप ल्याएर प्रति केजी 30 रुपियाँमा हामीले किसानहरूलाई वितरण गर्ने गरेका छौँ।
अहिले हामी जीवनधारा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडमा छौँ। यहाँका अध्यक्ष लीलाराज सुवेदीलाई किसानले भोग्नु परेको समस्याको विषयमा जिज्ञासा राखेका थियौँ।
अब किसान भनेपछि त कमसेकम अलिकति दुखी गरिबै हुन्छन् होइन। उनीहरूले गर्दा सबभन्दा समस्या भनेको दुधको अलिकति मूल्य बढी हुन्थ्यो, दाना चोकरमा सुविधामा पाएदेखि अलिकति पशुपालनलाई सुविधा हुन्थ्यो भन्ने उहाँहरूको गुनासो रहन्छ। त्यसमा पनि फेरि अर्को घाँसमा चाहिँ अहिले नगरपालिकाले अनुदान दिएको छ, त्यसले गर्दाखेरि अलिकति पहिलाभन्दा अहिले वर्तमानमा आएर अलिकति सन्तुष्टि चाहिँ लिने काम चाहिँ किसानले अहिले गरेका छन्।
अहिले हामी छौँ गौतम गाई फार्ममा। रत्ननगर 2 मा रहेको यो फार्मको प्रोपाइटर मनोरथ गौतम हुनुहुन्छ।
तर म व्यवसाय त 48 सालदेखि व्यवसाय हो, तर मैले यस्तो प्यान दर्ता, घरेलु दर्ता, नगरपालिका, उद्योग वाणिज्य सङ्घ यी दर्ता चाहिँ मेरो योभन्दा पहिला थिएन, अहिले 4 वर्ष जति भयो।
यो तस्बिर हो प्रजा भैँसी पालन फार्म दुग्ध डेरीको।
समग्र नेपालीहरूले अर्थात् हाम्रो नगरवासीहरूले किसानमा खेतीयोग्य र उन्नत बिउ जातिहरूले राम्रो उत्पादन गरिदिए सहरी अर्थात् गाउँमा उत्पादन पर्याप्त पाउँथ्यो।
अहिले हामी अमृतधारा दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडमा छौँ। यहाँका अध्यक्ष एक नारायण पौडेलले दुग्ध उत्पादक किसानहरूको समस्या यसरी व्यक्त गर्नुभयो।
उत्पादन गरेको चिज हैन हाम्रो मूल्यमा बिक्री गर्न पाउँदैनौँ, अर्कोको मूल्यमा बिक्री गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ तपाईँ कुन चाहिँ पशुपालक किसान माथि गएको छ, कुनै पनि गएको छैन। कारण के हो भन्दाखेरि राज्यले जो अनुदान दिनुपर्थ्यो त्यो अनुदान दिएको छैन। किसानले अनुदान पाउँछ 5 बजेसम्म, त्यसपछि अरूले अनुदान पाउँछन् कि राज्यबाट थुप्रो अनुदान कोष गएको छ। मलाई त्यो अनुभव छ, तर किसानले चाहिँ सही किसानको हातमा परेको छैन। अहिले पनि बाटा टाढा र धम्काउनेकै हातमा अनुदान पुगेको छ।
अहिले हामी शीतल गाई फार्ममा छौँ, जहाँको प्रोपाइटर भीमलाल सापकोटा हुनुहुन्छ। समग्र पशुपालनको समस्या उहाँ यसरी व्यक्त गर्नुहुन्छ।
मेन प्राविधिकको समस्या छ, जुन चाहिँ कि तिनीहरूले किटान नै नगर्ने यो हो भनेर, जस्तो थुनेलोको कसैले औषधि गर्नै नसक्ने होइन, थला परेपछि उठाउनै नसक्ने। त्यहाँले अब मेन कुरा चाहिँ किटान गरेर औषधि गर्न नसक्ने, हचुवाभरमा औषधि हुन्छ। अब त्यसरी नै चलिरहेको छ अहिलेसम्म सबै एउटा कुरा। अर्को कुरा, हाम्रो सरकारले कृषिको लागि धेरै कुराहरू पास गरेको छ, धेरै कार्यक्रमहरू आएका छन्, तर किसानसम्म पुगेन।
यो हो शान्तिचोकमा रहेको शान्तिधारा दुग्ध उत्पादन सहकारी संस्था लिमिटेड। यहाँको अध्यक्ष कृष्ण प्रसाद घिमिरे हुनुहुन्छ। उहाँ व्यावसायिक दुग्ध कृषक समाजको केन्द्रीय सदस्य समेत हुनुहुन्छ। किसानका समग्र समस्यालाई उहाँ यसरी प्रस्तुत गर्नुहुन्छ।
पशुपालन व्यवसायमा नेपाल सरकारले अनुदान सहयोग चाहिँ सबै कृषकहरूलाई नदिएको कारणले गर्दा र यहाँ पशुलाई चाहिँ खुवाउने आहाराहरू जस्तो भनौँ दाना चोकरहरू, परालहरू ज्यादै महँगो छ र दुधको त्यो अनुपातमा दुधको भाउ चाहिँ कम छ।
त्यसले गर्दा किसानहरू, जसमध्ये हाम्रै संस्थामा सम्बन्धित किसानहरूलाई भन्नुपर्दा यहाँ पहिला हाम्रो 700-800 लिटरसम्म दुध चाहिँ सङ्कलन हुन्थ्यो। अब अहिले पर्ता नपरेर मुनाफा नबचेर किसानहरू पलायन भएर लगभग पशुपालन व्यवसायतिर विस्थापित भई अन्य पेसा व्यवसाय पेसाहरूमा संलग्न हुँदै गएको कारणले गर्दा नै दुध अहिले सङ्कलन कमी भएको हो। र किसानलाई चाहिँ नि सुविधा राहतका मतलब चाहिँ केही राहतका रकमहरू, केही चाहिँ नि मतलब अनुदान सहयोगहरू चाहिँ नेपाल सरकारले दिन आवश्यक छ।
उहाँ हुनुहुन्छ किसान टीकाराम दुवाडी। उहाँलाई किसानका लागि के कस्ता नीति आवश्यक छ भनेर हामीले सोधेका थियौँ।
अब पहिला जति एउटा चाहिँ के अरे नाम लिएको यता त्यता औषधि दिन्थ्यो भने अहिले निराश, त्यो केही पनि दिँदैन है। किसानले पाउनु पर्ने सुविधा चाहिँ हाम्रो ठ्याक्कै छैन। अरूको छ होला, हाम्रो डेरीमा चाहिँ छैन। किनभने हाम्रो डेरी सानो भएर होला अथवा दुध वृद्धि गर्न नसकेर होला के होला। अब गाईलाई चाहिँ हामीले पाउनुपर्ने अनुदान पाउनुपर्ने पाइरहेको छैन, अरूले खाछन् भनेका छन्।
अहिले हामी ताज पशु विकास फर्म प्रालीमा छौँ। यहाँको प्रोपाइटर ऋषभराज थपलिया हुनुहुन्छ। उहाँलाई पशुमा देखिएका समस्याहरूबारे हामीले जिज्ञासा राखेका थियौँ।
अनुत्पादक पशुहरू जस्तो अब बाछाहरूको व्यवस्थापन गाह्रो र जो अब बुढो भयो अब ती बुढा गाईहरू, जो अब थुनेलो भइसकेका त्यस्ता गाईहरूको चाहिँ समस्या छ। अब सकभर उपचार गरिन्छ, अब उपचार गर्दा गर्दै पनि केही पर्सेन्ट चाहिँ उपचार गर्दा गर्दै नै नलाग्ने हुन्छन् होइन। अनि ती अनुत्पादक भएका पशुहरूको चाहिँ व्यवस्थापन गर्न चाहिँ बहुत गाह्रो छ। छाडा छोड्नु पनि भएन र त्यत्तिकै अब झुन्ड्याएर पालेर राख्नुपर्ने अवस्था चाहिँ छ।
अहिले हामी बद्रेनीमा रहेको नौलीमाया तमाङ फर्ममा छौँ। यस फर्मको सञ्चालिका जरीमाया तमाङ पशुपालनका समस्याहरू यसरी प्रस्तुत गर्नुहुन्छ।
समस्या त हुन्छ। अब यो बेलामा घाँसको सिजन नहुने बेलामा चाहिँ दौडिनु पर्छ निसल पाहाडतिर पनि घाँस खोज्नु जानु पर्यो, हरियो परियो घाँस। त्यसमा परालले नधाने पनि वस्तुहरूलाई चाहिँ गाह्रो छ। धेरै वस्तु पालेपछि आफ्नो जग्गा जमिन थोरै हुनेलाई त किन्न पनि पर्यो।
यो हो बद्रेनीमा रहेको अस्ट्रिन भैँसी फर्म। यहाँका सञ्चालक पूर्णबहादुर तमाङ सरकारी तवरबाट निम्न व्यवस्था होस् भन्ने चाहनुहुन्छ।
सरकारी निकायबाट सो उहाँ हामीलाई जानकारी दिने र तपाईँ अनि ठाउँमा यो ठाउँमा जानुहोस्, यो ठाउँबाट यो चिज पाइन्छ, यो तपाईँहरूलाई यो लियो भने फाइदा पनि यता, किनभने यता कृषकलाई पनि हुने यता र हामीले पेसाको जस्तो पनि काम हुन सक्ने नै अब, किनभने रोजगार जस्तो पनि हुने।
तपाईँले अहिले दृश्यमा रत्ननगरको देवम पशु फर्मलाई देखिरहनु भएको छ। देवम पशु फर्म भ्रमण गरे पश्चात हामी लाग्छौँ रत्ननगर 10 मा रहेको पौडेल गाई पालन फर्मतर्फ। यहाँको प्रोपाइटर कृष्ण प्रसाद पौडेललाई किसानका लागि कस्तो सरकारी नीति आवश्यक छ भनेर हामीले सोधेका थियौँ।
अब सरकारी तौरबाट त अब सुविधाहरू होइन, सहुलियतहरू त्यस्तो दिइदिएदेखि चाहिँ।
सरकारले हेरिदिएमा, सुविधा दिएमा।
अहिले हामीले रत्ननगरमा भएका डेरी तथा पशु फर्मको अवस्थाबारे सामग्रीहरू प्रस्तुत गर्यौं। यस कार्यक्रमको आयोजक संस्था व्यावसायिक पशुपालक कृषक समाज नगर समन्वय समिति रत्ननगर र नगर स्तरीय दुग्ध उत्पादक सहकारी समन्वय समिति रत्ननगर रहेको छ। आयोजक संस्था मध्येको एक नगर स्तरीय दुग्ध उत्पादक सहकारी समन्वय समिति रत्ननगरका अध्यक्ष शिवकान्त पौडेललाई यो कार्यक्रमको आवश्यकता किन खड्कियो भनेर हामीले सोधेका छौँ।
यसको आवश्यकता कसरी खड्क्यो भने यो हाम्रो रत्ननगर नगरपालिकाभित्र हाम्रो दुधको भोलम पनि कति छ त्यो पनि अनुभव भएन, कृषकको परिचय पनि भएन। तपाईँको केराको परिचय अगाडि आइसक्यो, माछाको आइसक्यो, बुङ्गुरको आइसक्यो, केराको सम्पूर्ण आइसक्यो नि, कुखुराको आयो। तर यो गाई पालक व्यवसायीहरूको समग्र अगाडि आउन नसकेका कारणले हामी समग्र रत्ननगर नगरभित्रका चाहिँ कृषक व्यवसायीहरूलाई एकत्रित गरेर एउटा चाहिँ दुग्ध प्रशोधन सकेसम्म त्यो बनाउने प्रयासमा छौँ। यहीँ प्रशोधन राखेर एकजना किसानको 1 लिटरको दुधको पैसा 100 रुपियाँभन्दा माथि परोस्, पार्न सकियोस् भन्ने उद्देश्य लागेका छौँ हामी।
त्यस्तै व्यावसायिक पशुपालक कृषक समाज नगर समन्वय समिति रत्ननगरका अध्यक्ष किशोर बगालेलाई पनि यो कार्यक्रम सम्बन्धी जिज्ञासा हामीले राख्यौं।
धन्यवाद। हामीले यो कार्यक्रम गर्नुको मेन उद्देश्य चाहिँ यो रत्ननगर महोत्सव 2074 को पेरिफेरीमा रहेर चाहिँ हाम्रो रत्ननगर नगरपालिकामा कति गाई फार्महरू, कति दुग्ध व्यवसायी साथीहरू छन् र कति दुग्ध सहकारीहरू संस्थाहरू छन् र त्यसको वास्तविक हाम्रो रत्ननगर नगरपालिकाको उत्पादन चाहिँ कति हो त र हामी कुन अवस्थामा छौँ भन्ने एउटा चाहिँ नि डाटा चाहिँ हामीले अहिले निकाल्न खोजेका हौँ। अहिलेसम्म हामीले गरेको एउटा चाहिँ नि एभरेजमा चाहिँ नि हचुवाको भरमा चाहिँ नि हामीसित यति दुध उत्पादन हुन्छ, हामीसँग यति गाई फार्म छ भनेर हामीले एउटा हचुवाको भरमा प्लानिङ गरिरहेको अवस्थामा हामीले चाहिँ त्यसको एउटा क्लियर डाटा चाहिँ हामीले निकाल्न खोजेका हौँ। र यो भएपछि चाहिँ हामीलाई प्लान गर्नको लागि हाम्रो रत्ननगर नगरपालिकाको चाहिँ उत्पादन कति छ र त्यसको लागि हामीले चाहिँ कसरी कार्यक्रम बनाउनु पर्छ र त्यसको लागि कति बजेट चाहिन्छ भन्ने कुरालाई चाहिँ हामीलाई सजिलो हुने भएको कारणले गर्दाखेरि हामीले यो चाहिँ नि वास्तविक डाटा चाहिँ निकाल्न चाहिँ हाम्रो यो व्यावसायिक पशुपालक कृषक समाज र दुग्ध सहकारी समन्वय समितिले भूमिका खेलेको छ। र वास्तवमा हामीले यो देखाइसकेपछि हामी दुधमा आत्मनिर्भर बन्नको लागि के के गर्न चाहिँ आवश्यक पर्छ, बिमामा चाहिँ हामी कसरी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ, खाद्यान्न जस्तो पशुको खाद्यमा चाहिँ घाँस दाना लगायत अन्य औषधि उपचारमा चाहिँ कसरी चाहिँ एउटा प्लानिङ गर्नुपर्ने हुन्छ र पशु स्वास्थ्यलाई चाहिँ कसरी प्लानिङ गर्नुपर्ने हुन्छ, अनि किसानलाई चाहिँ यो दुग्ध व्यवसायी साथीहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ एउटा कार्यक्रम लिएर जान सकियो भनेदेखि हाम्रो दुधको आवश्यकतालाई हामी आफैले चाहिँ परिपूर्ति गर्न सक्छौँ र त्यसको पछि चाहिँ हामी निर्यात गर्नको लागि पनि हामी कसरी चाहिँ एउटा स्थापित हुन सक्छौँ भन्ने कुरालाई चाहिँ मध्यनजर गर्दै हाम्रो यो नगर समन्वय समितिले चाहिँ एउटा नमुना नगरको रूपमा चाहिँ नेपालमा नै नमुना नगरको रूपमा चाहिँ हामी चाहिँ यो काम गर्न लागिरहेको अवस्था छ। र वास्तवमै भन्ने हो भने रत्ननगर नगरपालिका यहाँको चाहिँ प्रमुख, नगर प्रमुख र उपप्रमुखदेखि लिएर सम्पूर्ण चाहिँ जनप्रतिनिधिज्यूहरूको सहयोग छ र यो पहिलेदेखि नै चाहिँ यहाँ चाहिँ हामीलाई सम्पूर्ण चाहिँ प्रतिनिधिज्यूहरूको चाहिँ एउटा एकदम सकारात्मक सहयोग छ। त्यसले गर्दा पनि हामीलाई काम गर्न सजिलो भएको छ। वास्तवमै भन्ने हो भनेदेखि रत्ननगरका दुग्ध व्यवसायी साथीहरू हामीहरू अन्य साथीहरू अन्यत्रका साथीहरूभन्दा हामी भाग्यमानी छौँ। यसो भनिरहँदाखेरि हामीलाई सबै ठिक छ भन्ने पनि होइन र अझै हामीले गर्नुपर्ने गुणात्मक विकासहरू धेरै छन्। दुधको क्वालिटीमा जानुपर्ने छ, हामी मेसिनरीमा चाहिँ हामी धेरै चाहिँ पछि छौँ, हामीले मेसिनरीमा चाहिँ जानुपर्ने हुन्छ। यिनै कुराहरूलाई चाहिँ हामी अब बिस्तारै चाहिँ चेन्ज गर्दै चाहिँ जाँदैछौँ। र मुख्य कुरो मैले यहाँबाट भन्नुपर्ने कुरो चाहिँ हामी भर्खरै भारत भ्रमण पनि गएर आउँदा त्यहाँको अनुभवलाई चाहिँ मैले यहाँ सेयर गर्नुपर्दाखेरि चाहिँ वास्तवमा भनियो भने किसानहरूलाई चाहिँ बढी चाहिँ एउटा तालिम गोष्ठी र उसलाई बढी अनुभव, उसलाई नलेज नै बढी दिन आवश्यक छ। यो 10,000 15,000को गोठ सुधार जस्तो कार्यक्रम भन्दा उसलाई 10 दिन 15 दिनको चाहिँ तालिममा सहभागी गराउने, देश विदेशका चाहिँ फर्महरूमा भिजिट गराउने, उसलाई सबभन्दा बढी चाहिँ नलेज दिन सकियो भनेदेखि चाहिँ ऊ आफैले चाहिँ त्यो कामलाई चाहिँ एउटा चाहिँ विशुद्ध ढङ्गले चाहिँ एउटा टेक्निकल्ली चाहिँ राम्रोसँग काम गर्न सक्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ एउटा सरकारवाला निकायहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि दुग्ध व्यवसायी साथीहरूलाई व्यवसायप्रति एउटा चाहिँ नलेज दिनको लागि चाहिँ नि एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय किसिमका चाहिँ तालिम तथा भ्रमणहरूमा चाहिँ नि बजेट छुट्याइदिने अथवा सहभागी गराइदिने यी चाहिँ काममा चाहिँ हामी कन्जुसाइ गर्नु हुँदैन भन्ने मैले चाहिँ नि यो भारत भ्रमणबाट चाहिँ नि अनुभव लिएर आएको छु। र हाम्रो व्यवसाय र राज्य स्तरबाट चाहिँ एउटा समन्वय, एउटा चाहिँ सकारात्मक सोच, हामी सबैजनाको एउटै सोच भयो भनेदेखि हामी यो व्यवसायलाई चाहिँ स्थापित व्यवसाय बनाउन सक्छौँ र प्रतिष्ठित व्यवसाय पनि बनाउन सक्छौँ। र यो चाहिँ एउटा किनभने मान्छे जन्मने बित्तिकै यसको आवश्यकता पर्ने र मान्छे मरिसके पनि दुधको नै आवश्यकता पर्ने, त्यस कारणले।